नेपालमा बस्ने हामी धेरैको मनमा एउटा साझा दुविधा छ, हैन त? पैसा कमाउन के गर्ने, देशमै केही सुरु गर्ने कि विदेश जाने? यो एउटा यस्तो निर्णय हो जसले हाम्रो भविष्यको दिशा नै बदल्न सक्छ। हो, आजको हाम्रो विश्लेषण यही अहम प्रश्नको वरिपरि घुम्नेछ। खासमा एउटा मध्यमवर्गीय नेपालीका लागि कुन बाटोले साँच्चै धन आर्जन गराउँछ त? आफ्नै देशमा व्यवसाय थाल्नु ठिक कि विदेशमा एउटा सुरक्षित जागिर खोज्नु बुद्धिमानी? ल, आज हामी के के कुरा गर्छौं त? पहिले विदेशको बाटो हेर्छौं अनि स्वदेशको उद्यमशीलताको कुरा गर्छौं। त्यसपछि दुवैलाई दाँच्छौं र अन्त्यमा एउटा सही निर्णय लिन के के कुरामा ध्यान दिने भनेर पनि हेर्नेछौं। लौ त, सुरु गरौं पहिलो बाटोबाट, अर्थात् विदेश यात्रा। यो बाटो त नेपालको अर्थतन्त्रको मेरुदण्ड नै बनेको छ, हैन र? लाखौं नेपाली यही बाटोमा छन्। तर यसका राम्रा र नराम्रा पक्षहरू के के छन्, आउनुहोस् गहिराईमा हेरौं। तपाई सोच्नुहोस् त, विदेशबाट आएको पैसा अर्थात् रेमिटेन्सले हाम्रो देशको कुल गार्हस्थ्य उत्पादनको झन्डै 30% हिस्सा ओगटेको छ। यो एउटै आँकडाले नै देखाउँछ कि वैदेशिक रोजगारी हाम्रो अर्थतन्त्रका लागि कति धेरै महत्त्वपूर्ण छ। अब मान्छे किन विदेश जान लालायित हुन्छन् त? कारणहरू स्पष्ट छन्। एकमुष्ट राम्रो पैसा बचत हुने सम्भावना, कम्तीमा केही समयका लागि भए पनि स्थिर तलब, अनि अलि सिप भएकाहरूका लागि त कमाई झनै राम्रो। यसले सिधै घर परिवारको आर्थिक अवस्था उकास्न मद्दत गर्छ। तर हेर्नुहोस्, पछिल्ला केही वर्षहरूमा एउटा निकै रोचक परिवर्तन आएको छ। पहिला अदक्ष कामदार धेरै जान्थे भने अहिले दक्ष कामदार विदेश जाने क्रम ह्वात्तै बढेको छ र दक्ष कामदारको कमाई पनि बढी हुने भएकाले यसले रेमिटेन्स अझ बढ्ने सम्भावना देखाउँछ। तर यो यात्रा सधैँ सोचे जस्तो सहज हुँदैन। यसका केही लुकेका लागतहरू पनि छन्। सुरुमै जानका लागि लाग्ने मोटो खर्च, आफ्नो परिवार र समाजबाट टाढा बस्नु पर्दाको पीडा, अनि कहिलेकाहीँ त सबै खर्च कटाउँदा सोचे जस्तो बचत पनि नहुन सक्छ। र एउटा महत्त्वपूर्ण कुरा के देखिन्छ भने विदेशबाट कमाएर पठाएको पैसाको ठूलो हिस्सा त्यो त दैनिक उपभोग र ऋण तिर्नमै सकिन्छ। कुनै नयाँ व्यवसाय वा उत्पादनमूलक क्षेत्रमा लगानी खासै हुँदैन। यसले गर्दा पैसा त कमाइयो, तर दीर्घकालीन सम्पत्ति बन्न गाह्रो पर्छ। ल, विदेशको कुरा त भयो, अब फर्कौं आफ्नै देशतिर। हाम्रो दोस्रो बाटो स्वदेशमै केही गर्ने अर्थात् उद्यमशीलता। नेपालभित्रै व्यवसाय सुरु गर्ने अवसर र चुनौतीहरू कस्ता छन् त? अब यसबारे कुरा गरौँ। नेपालमै पनि अवसर नै नभएको होइन नि। खास गरी केही क्षेत्रहरूमा त निकै राम्रो सम्भावना देखिन्छ, जस्तै पर्यटन र होटल व्यवसाय, कृषि अनि अहिले एकदमै चलेको आइसिटी मतलब सूचना प्रविधि र अरू डिजिटल व्यवसायहरू। यहाँ नयाँ सोच र लगानीले साँच्चै कमाल गर्न सक्छ। तर फेरि पनि यो बाटो पनि सजिलो छैन। नेपालमा उद्यमी बन्न खोज्दा थुप्रै बाधा अड्चनहरू आउँछन्। सबैभन्दा ठूलो समस्या त पैसाकै हो। ब्याङ्कबाट ऋण पाउन गाह्रो छ। त्यसपछि बजारको सही जानकारी, नयाँ प्रविधि र राम्रो बाटोघाटो जस्ता पूर्वाधारको पनि कमी छ। त्यसैले अहिले राष्ट्रिय स्तरमै एउटा बहस चलिरहेको छ। विदेशबाट सिप, अनुभव र अलिकति पैसा लिएर फर्केका युवाहरूलाई कसरी देशमै उद्यमी बनाउने, उनीहरूको ज्ञानलाई देशको विकासमा कसरी जोड्ने, यो आजको एउटा प्रमुख आवश्यकता हो। ल, हामीले दुवै बाटोको बारेमा छुट्टा छुट्टै त हेऱ्यौँ, अब यिनीहरूलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त। कुनमा के फाइदा के बेफाइदा छ अझ स्पष्ट हुन्छ। यो तालिकामा हेर्दा कुरा अझ छर्लङ्ग हुन्छ। वैदेशिक रोजगारीमा सुरुवाती लगानी कम छ, कमाई पनि स्थिर छ, तर जोखिमहरू व्यक्तिगत र सामाजिक खालका छन्। अर्कोतिर व्यवसायमा लगानी पनि बढी लाग्छ, आम्दानीको पनि भर हुँदैन, तर यदि सबल भयो भने यसले सिधै धन र सम्पत्ति सिर्जना गर्छ, जसको कुनै सीमा हुँदैन। अब यति विश्लेषण गरिसकेपछि प्रश्न आउँछ, त्यसो भए कुन बाटो रोज्ने त? आउनुहोस् अब व्यक्तिगत रूपमा निर्णय लिन मद्दत गर्ने केही बुँदाहरूमा छलफल गरौँ। आफ्नो लागि सही बाटो छान्नु अघि यी चार कुरामा विचार गर्नु एकदमै महत्त्वपूर्ण छ। पहिलो, मसँग कति पुँजी छ र म कति जोखिम लिन सक्छु। दोस्रो, मेरो सिप र बजारको बुझाइ कस्तो छ। तेस्रो, मलाई तत्काल पैसा चाहिएको हो कि म लामो समय पर्खिन सक्छु। र चौथो, मैले कमाएको पैसालाई कसरी लगानी गर्ने भन्ने योजना के छ। र अन्त्यमा एउटा अलि ठूलो प्रश्न, यो व्यक्तिगत धन कमाउने कुरा मात्रै होइन, देशको समग्र आर्थिक भविष्यका लागि कुन बाटो बढी फाइदाजनक होला? सधैँभरि अरू देशबाट आएको रेमिटेन्समा भर पर्ने कि आफ्नै देशमा उद्यमशीलता बढाएर आत्मनिर्भर बन्ने? यो प्रश्नमाथि हामी सबैले एकपटक गम्भीर भएर सोच्न जरुरी छ।